आदरणीय दर्शक नमस्कार। बोधि टेलिभिजनबाट प्रसारित बुद्ध जयन्ती विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामीले बुद्ध धर्म र दर्शनको विकास र विस्तारमा सहयोग पुर्याउँदै आइरहनुभएका विभिन्न व्यक्तित्व र बौद्ध सङ्घ संस्थाहरू, यसै गरी अन्य सङ्घ संस्थाहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। र यसै सिलसिलामा आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले चाहिँ समग्र लुम्बिनीको विकासको लागि लुम्बिनी विकास कोषमा आबद्ध रहनु भएको छ र उहाँले चाहिँ यो समग्र लुम्बिनी विकासको लागि विभिन्न योजना परियोजनाहरूको तर्जुमा गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ लुम्बिनी विकास कोषका सदस्य सचिव दिपक श्रेष्ठ। आज हामी उहाँसँग लुम्बिनीको विकासको लागि लुम्बिनी विकास कोषले गर्दै आएका कामहरू र आगामी योजनाहरू के कस्ता छन् र नजिकै गरेको चाहिँ हामी बुद्ध जयन्तीको पूर्व सन्ध्यामा छौँ, त्यसकारण पनि बुद्ध जयन्तीलाई लक्षित गरी के कस्तो कार्यहरू चाहिँ कार्यक्रमहरू आयोजना हुँदैछन् विकास कोषको तर्फबाट र ती कार्यक्रमहरूमा आउने पाहुनाहरूको स्वागतको लागि के कस्तो व्यवस्था गरिएको छ, सुरक्षा व्यवस्था कस्तो छ लगायतका विविध विषयमा कुरा गर्नेछौँ। त्यसको लागि म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
हामी बुद्ध जयन्तीको पूर्व सन्ध्यामा छौँ, त्यो भएर मैले ढिला नगरी यहाँलाई कार्यक्रमतर्फ लैजान चाहेँ। यो बुद्ध जयन्तीलाई लक्षित गरेर चाहिँ लुम्बिनी विकास कोषले के कस्तो कार्यक्रमहरू ल्याउने तयारी गरेको छ यो वर्षको लागि चाहिँ के छ सर? हामी त अब नजिकै छौँ होइन, पूर्व सन्ध्यामै छौँ भन्दा नि फरक पर्दैन, के छ तयारी, कस्तो छ?
अघिल्लो वर्षहरूमा बुद्ध जयन्ती मनाउँदाखेरि चाहिँ झाँकीहरू ल्याउने, यहाँबाट बसहरू पठाउने र बसहरूमा अब स्थानीयदेखि लिएर बुद्धिस्ट सङ्घ संस्थाका मान्छेहरू चाहिँ लुम्बिनी विकास कोषमा आउने। हाम्रो यहाँ सभा हल छ, सभा हलमा सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा चाहिँ कार्यक्रम गर्ने त्यस्तो कार्यक्रम हुँदो रहेछ। यहाँ म आइसकेपछि चाहिँ त्यसलाई अलिकति मोडालिटी चेन्ज गरेँ। त्यो मोडालिटी कस्तो भने लुम्बिनी भने चाहिँ ऐतिहासिक ठाउँ हो, धार्मिक ठाउँ हो, पर्यटकीय ठाउँ हो, यो मेडिटेसन गर्ने ठाउँ पनि हो। त्यो भएर मैले चाहिँ के गरेँ भने अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा यहाँ तिनवटा सेक्टर, बुद्ध अन्तर्गत तिनवटा सेक्टर हुन्छ, एउटा थेरावाद, दोस्रो महायाना र तेस्रो चाहिँ वज्रयाना। उहाँहरूको 108 जनाको दरले हामीले चाहिँ उहाँहरूको भिक्षु, लामा, वज्राचार्यहरू बोलाएका छौँ सम्बन्धित सेक्टरको। उहाँहरूले 10-10 मिनटको दरले पूजा गर्नुहुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा 15 मिनट चाहिँ मेडिटेसन कार्यक्रम गरेर हामीले चाहिँ यसपालिको बुद्ध जयन्ती मनाउने कार्यक्रम तय गरेका छौँ। अब त्यही हिसाबमा हामीले तयारी पनि गरिसकेका छौँ।
हजुर, यहाँले भन्नुभयो जस्तो होइन, अघिल्ला वर्षहरूभन्दा अलिकति मोडालिटी चेन्ज गर्नुभयो, यो चाहिँ किन गर्नुभयो, के कारणले चाहिँ यो कार्यक्रम यस्तो परिवर्तन गर्नुभयो अनि यो परिवर्तन गर्दाखेरि चाहिँ के कस्ता चुनौतीहरू आए अथवा यसको समाधान हुनेहरू के छ?
अब पहिलो त मैले अघि नै हजुरलाई भनिसकेँ, यो ऐतिहासिक ठाउँ हो, धार्मिक ठाउँ हो, भगवान् बुद्ध जन्मेको ठाउँ हो। उहाँले चाहिँ सधैँ सत्कर्मको लागि चाहिँ हामीलाई प्रेरित गर्नुभयो। हामी पूजा गरेर नै, हामी मेडिटेसन गरेर नै त्यो चिज प्राप्त गर्न सक्छौँ र सत्कर्ममा लाग्न सक्छौँ, एउटा त्यो चिज भयो। र यो कार्यक्रम सुरु गरिरहँदा हामीले चाहिँ यो मोडालिटी तयार गरिरहँदा चाहिँ यहाँको स्थानीय केही अब सङ्घ संस्था, केही धार्मिक मान्छेहरूले यसको विषयमा चाहिँ एकदम विशेष चासो दिनुभएको थियो। उहाँहरूले यो मोडालिटीको विषयमा छलफल गरिराख्दाखेरि चाहिँ के भन्नुभएको थियो भने, होइन यो बुद्धसँग रिलेटेड अब चाहिँ बुद्ध जयन्तीकै दिन चाहिँ यति धेरै ठुलो कार्यक्रम गर्नुपर्नेमा एउटा सामान्य ढङ्गको कार्यक्रम गरेर लुम्बिनी विकास चाहिँ पन्छिन खोज्यो। लुम्बिनी विकास कोषले चाहिँ यो कार्यक्रम गर्न आँटेन, यो कार्यक्रम गर्नलाई चाहिँ उहाँहरूले जुन जुन कार्यक्रम गर्नुपर्थ्यो त्यो कार्यक्रमभन्दा बाहिर ट्र्याकमा जान खोज्नुभयो भन्ने खालको उहाँहरूको विषयवस्तु थियो र हामीले यसलाई चिर्यौँ। यो लुम्बिनी र स्पेसल्ली हामीले चाहिँ के गर्यौँ, मायादेवी मन्दिरभित्रै पूजा गर्ने जो उहाँहरूले सधैँ उठाउनु भएको विषय थियो र ध्यान गर्ने विषय चाहिँ यहाँको मुख्य हो र त्यसैलाई समाएर हामी अगाडि बढ्नुपर्छ र यसलाई कन्टिन्युटी अब चाहिँ अर्को वर्षदेखि यसैलाई कन्टिन्युटी गर्नुपर्छ भन्नेमा हामीले कन्भिन्स गऱ्यौँ र उहाँहरू पनि अहिले चाहिँ यो विषयमा एकदमै धेरै पोजिटिभ हुनुहुन्छ।
हजुर सर, यो बुद्ध जयन्तीको लागि अथवा भनौँ न लुम्बिनीमा त हरेक समय पर्यटकहरू आइरहनु भएको हुन्छ। विशेष गरी बुद्ध जयन्तीकै हामी सेरोफेरो मारेर कुरा गर्दाखेरि चाहिँ यहाँ आउने पर्यटकहरूलाई, धार्मिक पर्यटकहरूलाई चाहिँ सुरक्षा व्यवस्थापन के कस्तो गर्नु भएको छ?
अब यस्तो छ, यहाँ हामीले तिनवटै जिल्ला लुम्बिनी विकास कोषभित्र रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिम तिनवटै जिल्लाका सुरक्षा निकायहरू, त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारी समेतको छलफल पनि राखिसकेका छौँ। अनि दोस्रो कुरो लुम्बिनी विकास कोषभित्र सशस्त्र प्रहरीको एउटा दफा छ, त्यस पछाडि नेपाल प्रहरी छ, दङ्गा प्रहरी छ, पर्यटक प्रहरी छ, हाम्रै पनि 100 भन्दा बढी सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ सुरक्षा दिनुहुन्छ। सुरक्षाको कुनै अप्ठ्यारो स्थिति छैन।
यहाँ आउने पर्यटकहरूले चाहिँ ढुक्कसँग आनन्दसँग लुम्बिनीको दर्शन गर्न सक्नुहुन्छ।
एकदमै यहाँ अघिल्लो वर्ष 1 लाखभन्दा बढी यहाँ पर्यटक अथवा धार्मिक हिसाबले जोडेर जो यहाँ भ्रमण गर्नुभयो उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने यहाँ कुनै पनि खालको सुरक्षा थ्रेट छैन। हामीले सबैसँग सहकार्य गरेका छौँ। र अर्को यहाँको चाहिँ सबभन्दा ठुलो सुरक्षाकर्मी भनेको स्थानीय हो। स्थानीय नै अहिले पूजा गर्ने र मेडिटेसन गर्ने भनेपछि उहाँहरू आफै एकदमै धेरै सक्रिय भएर लाग्नु भएको छ।
यो त भयो सर बुद्ध जयन्तीको लागि आयोजित कार्यक्रमहरूको बारेमा होइन। अब लुम्बिनीकै बारेमा कुरा गर्दाखेरि चाहिँ लुम्बिनीसँग सम्बन्धित, भगवान बुद्धसँग सम्बन्धित विभिन्न क्षेत्रहरू छन्, त्यसको बारेमा हामी पछि छलफल गरौँला। तर लुम्बिनीकै बारेमा कुरा गर्दाखेरि चाहिँ यो लुम्बिनी विकास कोषले चाहिँ स्थानीयको जीवनस्तर उकास्नको लागि भनौँ न, अथवा यहाँको लोकल चिजहरूको चाहिँ प्रबोधन गर्नको लागि के कस्तो कामहरू गरिरहेको छ अहिले?
अब पहिलो कुरो चाहिँ लुम्बिनी विकास कोषको स्ट्रक्चर चाहिँ यो सङ्घीय सरकार अन्तर्गतको यो चाहिँ पर्यटन मन्त्रालय अन्तर्गतको निकाय हो।
हजुर
यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो लगभग 250 जना कर्मचारीमा 90% भन्दा बढी कर्मचारी यहीँका हुनुहुन्छ।
हजुर
उहाँले रोजगारी यहीँ पाइराख्नु भएको छ। अर्को यहाँ माला पसल व्यवसायी साथीहरू हुनुहुन्छ। माला पसल यहाँ 300 हाराहारीमा माला पसल साथीहरू हुनुहुन्छ।
हजुर
लुम्बिनी विकास कोषले उहाँहरूलाई जग्गा र टहरो उपलब्ध गराइराखेको छ र उहाँहरूले त्यहाँ व्यापार गरिराख्नु भएको छ।
हजुर
त्यसपछि रिक्सा र ट्याक्सी व्यवसायी साथी हुनुहुन्छ, उहाँहरूले पनि यो भित्र व्यवसाय गरिराख्नु भएको छ। त्यो मात्रै होइन, यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कामहरू चाहिँ एकदमै धेरै भइराखेको छ। जस्तै लुम्बिनी विकास गुरु योजनाभित्र 1362 करोडको आयोजना हो, 900 करोडभन्दा बढीको काम भएको छ र यहीँका के अरे साथीहरूले काम पनि पाइराख्नु भएको छ।
हजुर
त्यो एउटा पाटो भयो। अर्को पाटो भने चाहिँ रोजगारी सिर्जनाको पाटो र यहाँको स्थानीय कम्युनिटीसँग लुम्बिनी विकासको सहकार्यको विषय छ। लुम्बिनी विकास कोषले प्रत्येक वर्ष लुम्बिनी विकास कोषसँग र यहाँको लोकल उत्पादनसँग सहकार्य गर्ने गरी केही बजेट छुट्याएको हुन्छ र त्यो अन्तर्गत चाहिँ हामी काम गरिराखेका हुन्छौँ।
हजुर
जस्तै अब कहिलेकाहीँ हामी यहाँको अब सङ्घ संस्थासँग मिलेर लोकल प्रोडक्ट उत्पादन गर्ने एउटा मूर्ति बनाउने कुरा, त्यस पछाडि कुनै एउटा टोकन अफ लभ बनाउने कुरा अथवा चाहिँ किताबहरू निकाल्ने कुरा, त्यस्तो अब त्यसलाई अवेरनेस गर्ने कुरा, त्यस्तोमा चाहिँ हामी सहकार्य गरिराखेका हुन्छौँ।
हजुर। यहाँले गुरु योजनाको कुरा गर्नुभयो, अलिकति मलाई जोड्न मन लागिहाल्यो। लुम्बिनी विकास यो गुरु योजना चाहिँ अहिले कहाँ पुगेको छ, के कति काम सम्पन्न भयो, के के चाहिँ बाँकी छ?
मैले अघि नै भने म्यामलाई, यो 1362 करोडको चाहिँ आयोजना हो लुम्बिनी विकास गुरु योजना।
हजुर
लुम्बिनी विकास गुरु योजना चाहिँ लगभग लगभग अब अन्तिम अन्तिम चरणमा छ। 900 करोडभन्दा बढीको काम भइसक्यो। त्यो मध्ये पनि के भने अघिल्लो सुरुमा काम गरेको जुन प्रोजेक्टहरू छ त्यो प्रोजेक्टहरू चाहिँ मूल्य थोरै भए पनि त्यसको काम चाहिँ बढी हुन्छ।
हजुर
त्यसले गर्दा 90% भन्दा बढी काम भयो। अनि हाम्रो त्यो गुरु योजनाभित्र चाहिँ कस्तो छ भने यहाँको जुन मोनास्ट्रीहरू छ, बिहार क्षेत्र, पूर्व पश्चिम बिहार क्षेत्रदेखि लिएर अरू स्ट्रक्चरको विषय छ, प्राइभेट सेक्टरको पार्ट पनि जोड्दाखेरि चाहिँ मलाई लाग्छ यो 90% भन्दा बढी काम भयो। अब लुम्बिनी विकास गुरु योजना अन्तर्गत नेपाल सरकारले गर्नुपर्ने काम चाहिँ 6वटा भवन मात्रै बाँकी छ। 270 करोड जतिको ठेक्का सम्झौता लगभग 2 महिना अगाडि भएको छ। त्यसलाई छोड्ने हो भने अब 6वटा भवन मात्रै बाँकी छ।
हजुर हजुर। यो लुम्बिनी क्षेत्रको चाहिँ यो एउटा हरित यहाँको वातावरण भनौँ न, हामीले सोच्दाखेरि चाहिँ बुद्ध त पुरै जङ्गलमा, फुलबारीमा, बगैँचामा जन्मनु भयो भनेर भनिन्छ होइन। अनि कतिपय अवस्थामा चाहिँ हामीले के पाइरहेका छौँ भने चाहिँ लुम्बिनीमा चाहिँ धेरै फोहोर भयो भनौँ न, सोचे जस्तो लुम्बिनीको वातावरण भएन भन्ने छ। यहाँको यो हरित अथवा यो यहाँको यो स्वच्छता वातावरण जोगाउन चाहिँ लुम्बिनी विकास कोषले कस्तो कामहरू गरिरहेको छ अनि योजनाहरू के कस्तो छन्, त्यो प्रभावकारी अलि नभएको हो कि भन्ने जनगुनासो आइरहेको भएर चाहिँ त्यसलाई बनाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
पहिलो त लुम्बिनी विकास कोष अन्तर्गत 1700 बिघा जग्गा छ। त्यो मध्ये 1155 बिघा जग्गा चाहिँ लुम्बिनीमै छ।
हजुर हजुर।
त्यो 1155 मध्ये 60% भूभाग जग्गा त्यो चाहिँ जङ्गल अन्तर्गत पर्दछ, जङ्गल एरिया हो।
हजुर।
त्यहाँ हामीले चाहिँ के गर्छौँ भने त्यहाँ चरा, त्यस पछाडि जनावरदेखि लिएर त्यो खालको, अब यहाँ बर्ड I view पनि छ होइन, त्यो पनि छ।
हजुर हो।
तपाईँलाई अब धेरैलाई जानकारी पनि छैन यो। त्यो एउटा पाटो भयो। अर्को चाहिँ यो क्लिननेसको कुरा जुन तपाईँले उठाउनुभयो, यो सोलिड वेस्ट म्यानेजमेन्टसँग पनि जोडिएको छ। हामीले भर्खरै UNDP र यो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकासँग छलफल गरेर यहाँको सोलिड वेस्ट चाहिँ म्यानेजमेन्ट गर्ने भनेर छलफल अगाडि बढाएको छौँ।
हजुर।
मलाई लाग्छ यहाँको सोलिड वेस्टको समस्या समाधान त्यसरी हुन्छ। यहाँको सरसफाइको विषय चाहिँ विशेष, अब सरसफाइ भनेको जङ्गल बाहेकको यो 40% एरियाको घाँस काट्ने काम, त्यो घाँस काट्ने काम मात्रै होइन, त्यहाँ चाहिँ यति धेरै पर्यटक वार्षिक 20 लाखभन्दा बढी पर्यटक यहाँ आउँछ।
हजुर।
12 लाख त यहाँ रेकर्डेड नै छ। रूपन्देही, कपिलवस्तु र नवलपरासीको यहाँ रेकर्डेड हुँदैन।
हजुर।
त्यसो गर्दा त्यो जुन 20 लाखभन्दा बढीको पर्यटक छ, त्यो पर्यटकहरूकोले यहाँ आएर गर्ने एक्टिभिटिजले गर्दा जुन फोहोरहरू उत्पादन हुन्छ, त्यो फोहोरहरू सरसफाइ हाम्रो कर्मचारीले गर्छ।
हजुर। यहाँले चाहिँ थप लुम्बिनीको विकासको लागि लुम्बिनीमा यहाँ सुधार गर्नुपर्ने एउटा पक्षहरू चाहिँ के के देख्नु भएको छ र त्यसको लागि चाहिँ कस्तो कामहरू योजनाहरू अगाडि बढाइरहनु भएको छ?
अब पहिलो कुरो त के छ भने हाम्रो लुम्बिनी विकास कोष दुईवटा स्रोतले चल्छ।
हजुर।
एउटा आन्तरिक स्रोतले चल्छ, यो चाहिँ हाम्रो आम्दानी भनौँ न। आम्दानी चाहिँ कहाँ कहाँबाट हुन्छ भने हामी टिकटबाट आम्दानी गर्छौँ, यहाँको बिहार क्षेत्रहरूबाट वार्षिक रूपमा आउने आम्दानी तिर्ने उहाँहरूले रकमको आम्दानी हुन्छ।
हजुर।
त्यो जम्मा 17 करोड रुपियाँ छ। त्यो 17 करोडमध्ये हामी 13 करोड त तलबमा खर्च गर्छौँ, जम्मा 4 करोड हुन्छ।
हजुर हजुर।
4 करोडले हामीले मसलन्द, त्यस पछाडि यो 8-10 वटा हाम्रो चाहिँ साइटहरू, त्यस पछाडि कर्मचारीको खर्च, पेट्रोल, इन्धन, अतिथि सत्कार, यो सबै पुर्याउनु पर्नेछ।
हजुर।
एकदमै कम छ, यसले पुगेको छैन। पहिला चाहिँ यसलाई हामीले बढाउन पर्नेछ, 17 करोडबाट बढाउन पर्नेछ। त्यो कतिसम्म बढाउन सकिन्छ भनेर यहाँ छलफल गरेका छौँ। र यो म आइसके पछाडि पनि म लगभग 10-12 करोड चाहिँ हामीले आम्दानी बढाइसक्यौँ। जस्तै म दियो बत्तीको हामीले टेन्डर गऱ्यौँ, त्यहाँ 7 करोड परेको छ।
हजुर। ए।
पार्किङको हामीले 3.5 करोडको लागत अनुमान तयार गरेर त्यो चाहिँ के अरे चाहिँ अहिले भनौँ न टेन्डरको प्रक्रियामा छ। अरू धेरै आम्दानीका स्रोतहरू टेन्डरको प्रक्रियामा छ। अब बुद्धको जीवनी र इतिहाससँग जोडेर हामी लाइट एन्ड साउन्डको पनि एउटा चाहिँ यहाँ लेन्थ अफ स्टे बढाउनलाई चाहिँ टेन्डर गर्ने प्रक्रियामा अगाडि बढाइराखेका छौँ। एउटा त्यो पाटो छ र यसलाई 100 करोड थोरैमा पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ अब त्यो उद्देश्य छ।
हजुर।
र त्यसो भयो भने के हुन्छ भने कमसेकम प्रत्येक वर्ष 80 करोड रुपियाँ अब लुम्बिनी विकास कोषले आफ्नै खर्चमा गर्न सक्यो भने यो लुम्बिनीलाई हजुरले भन्नुभयो जस्तो त्यो चाहिँ निट एन्ड क्लिन बनाउने कुरा, डेभलपमेन्टको चाहिँ काम गर्ने कुरा चाहिँ गर्न सकिन्छ। एउटा पाटो त्यो छ। अर्को चाहिँ के छ, नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत चाहिँ यो लुम्बिनी विकास कोषको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरिराखेको छ।
हजुर।
तर कस्तो छ भने यहाँ 4वटा ठेक्का सञ्चालित छ, 300 करोडको पेमेन्ट भइसकेको अवस्था रहेछ म आउँदा, जम्मा 100 करोडको काम बाँकी छ र 100 करोडको कामको पनि यो वर्ष जम्मा 41 करोड रकम विनियोजन गरेर रहेछ।
हजुर।
भनेपछि 41 करोडले मात्रै हामी यो वर्ष काम गर्न सक्ने, योभन्दा बढी काम गर्न सक्ने अवस्था छैन। तर हामीले पेमेन्ट गर्ने पैसा चाहिँ मलाई लाग्छ म आइसकेपछि कन्ट्र्याक्टरहरू मात्र मार्फत काम गराएँ। काम गरिसके पछाडि मलाई लाग्छ मोर देन 60 करोड रुपियाँ पैसा चाहिँ हामी तिर्नुपर्नेछ।
हजुर।
अब पैसा त्यति छ, त्यो भएर अब थप उहाँहरूले नेपाल सरकारले पैसा दियो भने यो काम अगाडि बढ्ने होइन भने नेपाल सरकार अन्तर्गतको राष्ट्रिय गौरव आयोजना अन्तर्गत भन्नु पर्यो, त्यो काम चाहिँ अहिले स्थगित राख्नुपर्ने अवस्था छ।
मैले यो जनगुनासोबाटै अलिकति हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ है। यहाँ लुम्बिनी आउँदाखेरि चाहिँ यहाँ आउने पर्यटकहरूलाई चाहिँ बस्नको लागि एउटा अलिकति आवास त्यति राम्रो नभएको होटलहरू होइन भनौँ न, अलिक कतै महँगो कतै सेवा सुविधा नभएको भएर पर्यटकहरू चाहिँ लुम्बिनी आउने सर घुम्ने गइहाल्ने, धेरै समयसम्म लुम्बिनीमा बस्न सक्नु भएन भन्ने यहाँको यो स्थानीय व्यवसायीहरूको चाहिँ गुनासो पनि आइरहेको रहेछ होइन। यसको विकासको लागि अथवा यसलाई समाधान गर्नको विकास कोषले चाहिँ के कस्तो कामहरू गर्छ अथवा विकास कोषभन्दा बाहिरको कुरा हो कि यो विकास कोषभित्रकै कुरा हो कि के हो यो चाहिँ?
पहिलो कुरो त लुम्बिनी घुम्न आउने पर्यटकहरूलाई हामीले लेन्थ अफ स्टे बढाउनको लागि गर्नुपर्ने कामहरू हामीबाट जति गर्नुपर्थ्यो त्यो पुगेको छैन र उहाँहरूबाट पनि जुन खालको सुरक्षाको प्रत्याभूति, हस्पिटालिटी अथवा अन्य विषय प्राइभेट सेक्टरबाट गर्नुपर्ने हो त्यो पनि पुगेको छैन भन्छु, गरिराख्नु भएको छ फेरि।
हजुर। हजुर, हजुर। हजुर।
तर कस्तो छ भने जस्तै लुम्बिनीमा घुम्न आउने पर्यटकहरू धार्मिक होस् वा पर्यटकीय हिसाबले आउने, उहाँहरूले चाहिँ के छ भने बुद्ध जन्मेको ठाउँमा लुम्बिनी सुन्नु भएको छ, उहाँले लुम्बिनी भने मायादेवी मन्दिर हो भनेर जानुहुन्छ।
हजुर, हो। हजुर, हो।
लुम्बिनी अन्तर्गत चाहिँ अहिले यो लुम्बिनी मात्रै होइन, यसको शाक्य राजधानी तिलोराकोट पनि छ, कपिलवस्तु, त्यस पछाडि सगरहवा छ, शाक्यहरूको वंशनाश भएको ठाउँ, निग्री हवा छ, कक्रा हवा छ, होइन त।
हजुर, हो। हजुर, हो।
र कपिलवस्तुमा मात्रै आर्कियोलोजी रिमेन्स भएको क्षेत्र चाहिँ 265 भन्दा बढी फेला परेको छ।
हजुर, हो।
भनेपछि लुम्बिनी विकास कोष अन्तर्गतको यति धेरै क्षेत्रहरूमा हामीले चाहिँ त्यो प्रचार प्रसार गर्न सकेका छैनौँ। त्यसमा चाहिँ त्यसको महत्त्वको विषयमा हामीले अब जति छलफल गर्नुपर्थ्यो र विषयवस्तु राख्नुपर्थ्यो त्यो राख्न सकेका छैनौँ एउटा। दोस्रो विषय त्यो प्रचार प्रसार गरेर मात्रै हुन्न, यहाँको एक्टिभिटिजहरू बढाउन जरुरी छ क्या।
हजुर, हो।
तपाईँ विदेश जानुभयो भने 5 मिनट हिँडेर जाने ठाउँमा तपाईँ 2 घन्टा लाउनुहुन्छ। किन लाउनुहुन्छ भने तपाईँले हेर्न पर्ने ठाउँ यति धेरै देख्नुहुन्छ कि जताततै तपाईँको चाहिँ आँखाले यो पनि हेरौँ न त्यो पनि हेरौँ न भनेर त्यो एक्टिभिटिजहरू बढाइदिइराखेको हुन्छ।
हजुर।
त्यो भएर हामीले एक्टिभिटिज बढाउन जरुरी छ लुम्बिनी विकास कोषले। लुम्बिनी विकास कोषभित्र एक्टिभिटिज बढ्यो भने मात्रै लुम्बिनी वरिपरिका होटेलहरू चल्ने हो। लुम्बिनीका होटेलहरूले हस्पिटालिटी दिन सक्यो भने मात्रै यहाँको होटेल चल्ने हो, यहाँको अन्य विषयहरू यहाँ चाहिँ परिचालित हुने हो। त्यो भएर म तपाईँलाई के भन्छु भने यहाँको पहिलो कुरो एक्टिभिटिजहरू बढाउनु पर्यो। यहाँको एक्टिभिटिजहरू के केमा बढाउन सकिन्छ, म तपाईँलाई सामान्य उदाहरण दिन्छु।
हजुर, अँ। ओके।
यहाँ तपाईँले देखिहाल्नुभयो, शान्तिद्वीपमा जानुभयो भने त्यहाँ फोटो खिच्ने भाइहरू देख्नुहुन्छ, तर त्यो फोटो खिचेर हामीले प्रिन्ट गरेर दिन सकेका छैनौँ। इन्स्ट्यान्ट फोटोग्राफीको विषय हामीले गर्न सकेका छैनौँ, हो होइन?
हजुर, हो। मोबाइलमा त्यो कार्ड राखेरै दिइरहनु भएको छ।
कार्ड राखेर तपाईँ चाहिँ पूजा गरेर आउनुहुन्छ, फर्किँदाखेरि तपाईँको फोटो आयो भने त तपाईँ लिएर जानुहुन्छ नि, होइन त?
अँ। एकदमै हो।
त्यो चाहिँ त्यो काम गर्न सकिने अवस्था छ। अब तपाईँले चाहिँ यहाँभित्र तपाईँ यो 3वटा जोन छ, एउटा चाहिँ यो पूर्वदेखि पश्चिमसम्म 1 माइल र उत्तरदेखि दक्षिणसम्म 3 माइल छ।
हजुर।
यसलाई 3 भागमा विभाजन गरेको छ। पूर्वदेखि पश्चिमसम्म 1 माइललाई चाहिँ त्यही राखेर त्यो 3 माइललाई चाहिँ 1-1 माइलमा विभाजन गरेको छ। त्यो सुरुको दक्षिणपट्टि भागको 1 माइल बाई 1 माइल भने चाहिँ त्यो चाहिँ सेक्रेड गार्डन एरिया हो, त्यो आर्कियोलोजिकल रिमेन्स भएको एरिया हो, पुरातात्विक भग्नावशेष भएको क्षेत्र।
हजुर।
त्यहाँ चाहिँ हामी कुनै पनि एक्टिभिटिज गर्दैनौँ, त्यसको चाहिँ हामी संरक्षण गर्छौँ र सम्वर्धन गर्छौँ।
हजुर।
र त्यो बिचको पार्ट जुन 1 माइल बाई 1 माइलको बिचको पार्ट छ, त्यो बिचको पार्ट भनेको चाहिँ त्यो यो चाहिँ मोनास्ट्री जोन भन्छ, विहार क्षेत्रहरू छ।
हजुर।
पूर्वमा थेरावादको विहारहरू छ, पश्चिममा महायानको विहारहरू छ र त्यस पछाडि उत्तरपट्टि चाहिँ हामी न्यू लुम्बिनी भिलेज भन्छौँ।
हजुर। हजुर।
3वटा क्षेत्र छ है, 1 माइल बाई 1 माइलको उत्तरतर्फकोलाई न्यू लुम्बिनी भिलेज भन्छौँ।
हजुर।
त्यो 3वटा क्षेत्रमध्ये 2वटा क्षेत्रमा आर्कियोलोजिकल रिमेन्स भएको क्षेत्र बाहेकको क्षेत्रमा हामी विकास निर्माण गर्न सक्छौँ, त्यहाँ चाहिँ एक्टिभिटिजहरू गर्न सक्छौँ। जस्तै अब बिचमा अहिले हाम्रो 4वटा पेभिलियन बिल्डिङहरू छ, त्यो 4वटा पेभिलियन बिल्डिङहरू यत्तिकै छ। त्यहाँ अब अहिले चाहिँ हामी संरक्षण गर्न पनि सकेका छैनौँ, त्यसलाई प्रयोग गर्न पनि सकेका छैनौँ। यदि त्यहाँ हामीले चाहिँ कफी सप सञ्चालन गर्ने, यदि त्यहाँ हामी लोकल प्रोडक्टहरू ल्याएर बेच्न सक्ने, यदि त्यहाँ हामीले चाहिँ अब बुद्ध, बुद्धिज्म र स्पिरिचुअलिटीसँग सम्बन्धित अब त्यसपछि पेपरहरू अथवा चाहिँ कुनै एक्जिबिसनहरू, कुनै अब त्यस्तो खालको विषयहरू ल्याउन सक्ने हो भने, थान्काहरू बेच्न सक्ने हो भने त्यो ठाउँमा हामीले त्यसलाई एक्टिभिटिज बढाउन सक्छौँ। त्यो मात्रै होइन, हामीसँग चाहिँ यहाँ इन्टरनेसनल म्युजियम छ है।
हजुर।
त्यो इन्टरनेसनल म्युजियम अब छ भन्ने चिज यहाँको कर्मचारीलाई थाहा छ, बाहिर थाहा छैन।
हजुर।
त्यो म्युजियम चाहिँ कस्तो छ भने त्यो म्युजियमको रूपमा मात्रै छैन कि त्यसमा चाहिँ कार्बन डेटिङ पनि हुन्छ। साउथ एसियाको पहिलो म्युजियम हो जहाँ कार्बन डेटिङ हुन्छ।
हजुर।
कार्बन डेटिङ भनेको चाहिँ के कस्तो हो भने कुन जस्तै तपाईँले एउटा इँटा ल्याउनु भयो, कति सय वर्ष अगाडिको इँटा हो, कति सय वर्ष अगाडिको त्यो स्ट्रक्चर हो भन्ने चिज पनि पत्ता लगाउँछ त्यहाँ।
ए हजुर। हजुर हजुर।
भनेपछि हामीसँग त्यस्तो खालको स्रोत साधनले सम्पन्न म्युजियम पनि छ। अर्को अन्तर्राष्ट्रिय लाइब्रेरी छ। बुद्ध र बुद्धिज्मसँग रिलेटेड 42,000 भन्दा बढी पुस्तकहरू जुन एकदम दुर्लभ रूपमा अरू ठाउँमा पाइन्छ, त्यस्तो पुस्तकालय छ।
हजुर। हजुर हजुर।
हामीसँग 7,000 हाराहारीमा अट्ने यो चाहिँ सभा हल पनि छ। त्यो मात्रै होइन, हामीले उत्तरपट्टि साइडमा बर्ड I view भनेर यो चाहिँ सारसहरू यहाँ आएर बस्ने गर्छ, सारसहरूको लागि क्षेत्र पनि छुट्याइदिएका छौँ र त्यसलाई घुम्ने ठाउँ पनि एउटा चाहिँ अफ रोड भनौँ न, कच्ची सडक पनि हामीले तयार पारिदिएका छौँ।
हजुर।
त्यो सँगै न्यू लुम्बिनी भिलेजमा 2-3 वटा होटेलहरू छ, चिया खाने त्यहाँ चाहिँ अब स्पेसल्ली अब अलि हाइली पेएबल गेस्टहरू आयो भने त्यहाँ बस्ने ठाउँ पनि छ। त्यो भएर यो एक्टिभिटिजहरू हामीसँग भएको र नयाँ थप्न सकियो भने, होइन त, त्यो थप्न सकियो भने मात्रै हामीले यहाँको पर्यटक बढाउन सक्छौँ। यहाँको धार्मिक पर्यटक अथवा चाहिँ मनोरञ्जनका हिसाबले आउने अथवा अन्य हिसाबले आउने पर्यटकहरूलाई पनि हामी यहाँ चाहिँ एक्टिभिटिज बढाएर र हाम्रो चिजको महत्त्व बुझाएर चाहिँ हामी डाटामा चल्न सकेनौँ र डिजिटल्ली यसलाई हामीले प्रस्तुत गर्न सकेनौँ। हामीसँग छ, तर हामीले त्यसलाई जसरी देखाउनु पर्थ्यो, जसरी त्यसलाई विज्ञापन गर्नु पर्थ्यो, जसरी त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा प्रस्तुत गर्न सक्नु पर्थ्यो, त्यो चिज गर्न सकेनौँ।
हजुर।
र नेपाल सरकारले पनि त्यसको विषयमा जे गर्न पर्थ्यो त्यो चाहिँ भएन। र डिजिटल्ली अब हामी प्रस्तुत गर्ने विषयमा र अनि यसलाई प्रचार प्रसार गर्ने विषयमा चाहिँ हामी लागिरहेछौँ। जस्तै हामीले बुद्ध जयन्ती 18 गते कार्यक्रम हुँदैछ, त्यो बुद्ध जयन्तीको पनि जुन हामीले फरक हिसाबले अघि नै हामीले कुराकानी गऱ्यौँ, एउटा मोडालिटी बनाएर ध्यान र पूजाको जुन हामी बुद्ध जयन्ती मनाउने कुरा गऱ्यौँ, त्यो बुद्ध जयन्ती पनि डकुमेन्ट्री बनाएर त्यो चाहिँ प्रस्तुत गर्ने भनेर लागेका छौँ।
हजुर। हजुर। हजुर।
हामी त्यो मात्रै होइन, हामीसँग भएको यो विभिन्न क्षेत्रहरू, यहाँको मोनास्ट्रीहरूको त्यसको विषयमा पनि हामी के गर्दैछौँ भने एकदम सर्ट क्लिप भिडियो बनाएर हामीले हाम्रो वेबसाइटमा, हाम्रो फेसबुक पेजमा, हाम्रो इन्स्टाग्राममा राख्ने त्यो एउटा काम गर्दैछौँ।
हजुर।
अर्को काम चाहिँ के गर्दैछौँ भने मिडियाकै साथीहरूको सहकार्यमा यहाँ भएको जति मोनास्ट्रीहरू छ, जस्तै जर्मनले एउटा हिसाबले बुद्धलाई बुझ्छ, बुद्धिज्मलाई बुझ्छ, स्पिरिचुअलिटीलाई बुझ्छ।
हो। हजुर हो।
अब त्यसपछि थाइल्यान्डले त्यसरी अलिक फरकले बुझ्छ, चाइनाले फरकले बुझ्ला, उहाँहरूले कसरी बुझ्नु हुँदो रहेछ र त्यसलाई चाहिँ त्यो बुझेको चिजलाई एउटा डकुमेन्टेड गरेर हामी त्यसलाई प्रस्तुत गर्ने र उहाँहरूको त्यो फलोवर्स हुँदो रहेछ त्यसलाई चाहिँ लुम्बिनी विकास कोषसँग ट्याग गर्ने त्यो काम पनि गर्न गइरहेका छौँ।
हजुर। ए।
मलाई लाग्छ पहिलाको भन्दा अलिक फरक हिसाबले जान्छ।
हजुर हजुर। यी कुराहरूले लुम्बिनीको विकासको लागि चाहिँ हजुर आउनु भएपछि भनौँ होइन, यो योजनाहरू अगाडि बढिरहेका छन्। अब यी योजनाहरू अगाडि बढाउनको लागि चाहिँ चुनौतीहरू त पक्कै पनि हुन्छ केही काम गर्नको लागि होइन, के छ सर चुनौतीहरू चाहिँ कसरी समाधान गर्दै हुनुहुन्छ, यसका चुनौतीहरू चाहिँ के देखिँदो रहेछ?
अब यस्तो छ, अब चुनौती अब हामीले जसरी काम गर्छौँ भनेका छौँ त्योभन्दा ठुलो चाहिँ चुनौती छ।
हजुर हो।
तर अब समाधान नगर्ने भने त सधैँ यस्तै भइरहेको छ नि, चुनौतीलाई ओभरकम गर्नै पर्छ।
कसरी गर्ने?
अब त्यो कस्तो छ भने पहिला हामीभित्रकै एउटा जडता छ कि त्यो चाहिँ हामीले अगाडि बढ्नुपर्छ। हामी कर्मचारी साथीहरूमा एउटा स्किल नलेज क्यापासिटीको यसलाई डिजिटलाइजेसनमा जाने विषयमा पनि हाम्रोसँग ज्ञान कम छ, सिप कम छ, क्षमता कम छ। हामी उहाँहरूलाई चाहिँ तालिम दिन्छौँ र उहाँहरूलाई अगाडि बढाउँछौँ।
हजुर।
पहिलो हामीबाट सुरु गर्नुपर्छ। दोस्रो नेपाल सरकारलाई पनि हामी अनुरोध गर्छौँ, बजेटको एउटा खालको सीमा छ, त्यो सीमालाई चाहिँ हामी लुम्बिनी नेपालले संसारमै बेच्न सक्ने र संसारमै बुद्ध जन्मेको ठाउँ भन्ने, संसारैभरि यो चाहिँ अशान्त भएको ठाउँमा शान्तिको ठाउँबाट यो चिज प्रचार प्रसार गर्न सक्ने र शान्ति हामीले सुरु गरेका हौँ अथवा शान्ति भएन भने चाहिँ केही हुँदैन भन्ने बनाउन सक्नुपर्छ र नेपाल सरकारबाट त्यो पनि प्रचार प्रसार गर्न चाहिँ हामी अनुरोध गरेका छौँ र अनुरोध उहाँहरूले पनि त्यो चिजलाई महत्त्वलाई यो हो, यसरी नै जानुपर्छ भनिराख्नु भएको छ।
हजुर।
अन्य ठाउँमा योभन्दा बाहिर भएको ठाउँमा व्यवस्थित गर्ने विषय तपाईँले जे उठाउनु भएको छ त्यो हिजो कमी भयो भएन भन्छु।
हजुर।
र म आइसके पछाडि चाहिँ अहिले जस्तै कपिलवस्तुमा
हजुर।
जुन त्यो सेन्टर वाकवे छ, जुन सबै भत्केको बिग्रेको, मान्छे हिँड्न नसक्ने, डिसेबल मान्छेहरू जानै नसक्ने अवस्था थियो, त्यसलाई मैले अहिले त्यो सबै रिप्लेस गरेर अर्को नयाँ राख्ने गरेर त्यसको ई टेन्डर गरिसकेको अवस्था छ।
ओ एकदमै। हजुर।
त्यसको चाहिँ यो वर्षभित्रमा मलाई लाग्छ यो सबै त्यो काठको फलेकहरू चेन्ज हुन्छ र सेन्टर वाकवेहरू नयाँ बन्छ। अनि सगरहवामा पनि हामीले यो वर्ष के गर्न खोजिराखेका छौँ भने शाक्य वंशलाई नै ल्याएर, शाक्यहरूलाई नै ल्याएर त्यहाँ पूजा गर्ने र त्यसलाई व्यवस्थित गर्ने भनेर सोचिराखेका छौँ। मलाई लाग्छ यो वर्ष त्यो पनि हुन्छ। अब रामग्राम जुन चाहिँ बुद्धको अस्तुको अनओपन रेलिक्स छ, रामग्रामलाई पनि के गर्न सकिन्छ भनेर हामीले छलफल गरिराखेका छौँ लुम्बिनी विकास कोषले।
हो। हजुर।
अनि लुम्बिनी विकास कोष यो मात्रै गरिराखेको छैन, लुम्बिनी विकास गुरु योजना अब सम्पन्न हुने अवस्थामा जुन हामी चरणमा छौँ, त्यस पछाडि बृहत्तर लुम्बिनी अन्तर्गत चाहिँ कार्यक्रमहरू नेपाल सरकारले लन्च गरिराखेको छ।
हजुर।
अहिले विश्व ब्याङ्कको सहयोगमा 12.5 अरब रुपियाँ जतिको जुन सहरी विकास मन्त्रालय र पर्यटन मन्त्रालय अन्तर्गतको कार्यक्रमहरू यहाँ लन्च हुने अवस्थामा छ र तिनले देवदह, त्यस पछाडि रामाग्राम अनि तिलोराकोटमा 5-5 मिलियन छुट्याएको छ, त्यसले पनि त्यहाँ काम गर्छ। र अर्को चाहिँ यहीँभित्र पनि गर्नुपर्ने कामहरू, बुद्ध सर्किटका विषयमा गर्नुपर्ने कामहरू चाहिँ त्यो बृहत्तर लुम्बिनी अन्तर्गत रहेर काम हुन्छ।
धेरै छन्। हजुर। यो आगामी वर्षहरूमा चाहिँ लुम्बिनीलाई एउटा विश्वकै उत्कृष्ट, हुन त यो हामी जतिले बुझेका छौँ लुम्बिनीलाई हामीले सबैभन्दा ठुलो पुण्यभूमिकै रूपमा लिन्छौँ, बुद्ध जन्मनु भएको स्थल, तर पनि यो समग्र सबैजनाले चाहिँ यो विश्वकै उत्कृष्ट ठाउँ रहेछ, विश्वकै पुण्यभूमि रहेछ लुम्बिनी भनेर अब जस्तै यहाँले भन्नुभयो बुद्ध जयन्तीको लागि हामीले ध्यान गर्ने यस्तो यो आध्यात्मिक एउटा क्षेत्रलाई जोड्ने काम तर दैनिक रूपमा हुनुपर्ने हो नि त यो स्थानमा त होइन।
हो,
बुद्ध जयन्ती एक दिन भगवान् बुद्ध जन्मनु भएको दिनको मात्रै त गर्नुपर्ने ठाउँ होइन यो त। यहाँ आउने प्रत्येक मान्छेले, यहाँका प्रत्येक स्थानीयले चाहिँ यहाँ मायादेवी मन्दिर गएर एकछिन भने पनि ध्यान गरौँ भन्ने भावना जागृत गर्नुपर्ने ठाउँ हो नि त यहाँ यो ठाउँ भनेको त। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ अथवा के गर्नुपर्छ, के भन्न चाहनुहुन्छ यहाँ?
पहिलो कुरो त अब लुम्बिनी विकास कोषले नै प्रत्येक दिन पूजा गर्ने भनेर यो विषयमा यो पटक पटक म आइसकेपछि पनि छलफल भएको छ।
प्रविधि। हजुर। हजुर।
र यो पूजा गर्नको लागि लुम्बिनी प्रदेश अन्तर्गतको उद्योग पर्यटन मन्त्रालयले पनि यहाँ 20 लाख रकम यो वर्ष विनियोजन गरेछ। यो सँगै लुम्बिनी सांस्कृतिक नगरपालिकाले पनि यसमा सहकार्य गर्छु भनिराख्नु भएको छ।
हजुर हजुर।
भनेपछि अब यसलाई हजुरले उठाउनु भएको विषय यो यहाँको लोकल कम्युनिटीको पनि माग हो। लोकल कम्युनिटीले यही विषयमा पनि एकदमै बढी गुनासो गर्ने गरेको छ। यो भयो भने एउटा एक्टिभिटिज बढ्छ नि त। यो एक्टिभिटिज बढ्दाखेरि चाहिँ यहाँको पर्यटकहरू पनि बढ्छ, उहाँहरूको पनि विषय यही छ।
एकदमै हो। हो।
हामीले पूजा गर्ने विषय पनि सोचिराखेका छौँ, बजेट पनि विनियोजन छ। हामी मलाई लाग्छ छिट्टै नै हजुरले भन्नुभएको जस्तै गरेर प्रत्येक दिन पूजा गर्ने र चाहिँ जस्तै 3वटा सेक्टर अन्तर्गतको कसलाई बरु चाहिँ कति कति दिन कसरी म्यानेज गर्ने भन्ने विषयमा एउटा छलफल गरिराखेका छौँ।
हजुर हो।
त्यो छलफल टुङ्गो लागिसके पछाडि यो पूजा गर्ने कार्यक्रम पनि सुरु हुन्छ। यो पूजा गर्ने कार्यक्रम त्यसरी सुरु भइसके पछाडि हामीले अघि नै भन्यौँ, प्रत्येक यो जुन मोनास्ट्रीहरूमा बसेको विहारहरू, प्रत्येक देश मोनास्ट्री देश अनुसारका मोनास्ट्रीहरू छ, त्यो देशले बुद्ध, बुद्धिज्म र स्पिरिचुअलिटीलाई चाहिँ कसरी बुझ्छ, त्यो बुझ्ने विषयलाई पनि हामी चाहिँ मिडिया मार्फत अगाडि बढाउँछौँ।
हजुर। हजुर।
र यसलाई चाहिँ एक्टिभिटिज बढाउने, मैले अघि नै भने एक्टिभिटिज चाहिँ एकदमै धेरै ठुलो कुरा हो।
हो।
त्यो एक्टिभिटिज बढाउने कुरालाई चाहिँ हामी एकदमै त्यसलाई प्रायोरिटीमा राखेर अगाडि बढ्छौँ।
आदरणीय दर्शक, आज हामीले बुद्ध जयन्ती विशेषमा लुम्बिनी विकास कोषका सदस्य सचिव दिपक श्रेष्ठसँग समग्र लुम्बिनी विकासको लागि निर्माण गरिएका योजनाहरू र बुद्ध जयन्तीको अवसरमा आयोजना गर्न लागि कार्यक्रमहरू बारेमा छलफल गर्ने प्रयास गर्यौं। उहाँले भन्नुभए जस्तै उहाँ लुम्बिनी विकास कोषद्वारा निर्माण गरिएका योजनाहरू चाहिँ चाँडै कार्यान्वयन होस् र हामीले सोचे जस्तै लुम्बिनी देख्न पाइयोस् भन्ने कामनासहित बोधि टेलिभिजनको क्यामेरा युनिटका साथमा म करुणा लामिछाने बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।